Good morning. म शिवप्रसाद ढकाल, श्री त्रिभुवन आदर्श नमुना माध्यमिक विद्यालय स्याङ्जाको त्यहाँको म्याथ साइन्स टिचर र त्यस्तै गरी त्यहाँको विद्यालय व्यवस्थापन समितिमा शिक्षक प्रतिनिधिको रूपमा म चाहिँ त्यहाँ सदस्यको रूपमा पनि छु। र अहिले चाहिँ हामी यो श्री जनज्योति माध्यमिक विद्यालय सुर्खेतमा आइपुगेका छौँ।
हजुर।
हामीसँग यहाँ हुनुहुन्छ भाइ शेर बहादुर पौडेल भाइ।
शेर बहादुर पौडेल। हजुर
उहाँ चाहिँ यो पढ्दै कमाउँदै कार्यक्रम अन्तर्गत यो विद्यालयको विद्यार्थी र उहाँ एकदम सफल, त्यो जुन पोलिसी छ गभर्मेन्टको पढ्दै कमाउँदै भन्ने प्रोग्राम, त्यसमा चाहिँ सफल विद्यार्थी पनि हुनुहुन्छ।
हजुर हजुर हजुर।
शेर बहादुर भाइले केही कुराहरू राखिदिनुहोस् न त यो विषयमा।
नमस्कार होइन, मेरो नाम शेर बहादुर पौडेल। म चाहिँ यसै विद्यालयमा अब कक्षा 1 देखि अध्ययन गर्दै अहिले कक्षा 10 मा अध्ययन गर्छु र कक्षा 1 देखि अध्ययन गर्दै गर्दा यस विद्यालयमा कक्षा 4 मा पढ्ने बेला पढ्दै कमाउँदै शीर्षक चाहिँ भर्खर सुरु भएको थियो। पढ्दै कमाउँदै शीर्षक चाहिँ सुरु हुनु मात्रै ठुलो कुरा भएन कि त्यसलाई कसरी अगाडि बढाउने भन्ने लागेपछि हाम्रो यस विद्यालयभित्र नै अब के गरौँ, कसैले हामीले गरेको देख्छ र सिक्छ र त्यहीबाट नै हाम्रो पढ्दै कमाउँदै चाहिँ अघि बढ्छ भन्ने लागेपछि चाहिँ
के त कति कमाउनु भयो हजुरले ठ्याक्कै भन्दा अमाउन्ट केही क्यालकुलेसन गर्नुभएको छ?
अब मैले जति पढ्दा पढ्दै चाहिँ मैले 60-70 हजार रुपियाँ चाहिँ कमाएको थिएँ।
पढ्दा पढ्दै कति कमाउनु भयो भन्ने कुरा?
त्यो पैसालाई चाहिँ मैले घरमै अब दुई चारवटा बाख्राहरू आफ्नै पैसाले बाख्राहरू पनि किनेको छु र एउटा नारे छ, लगभग 200-400 चाहिँ ब्रोइलर पाले पनि लोकल पाले पनि अटाउने खालको चाहिँ खोर चाहिँ आफैले पनि बनाएको छु। अब घर परिवारले नगरे तापनि आफैले मैले चाहिँ स्वयं आफ्नो पैसाले चाहिँ बनाएको छु।
अब बाबु तपाईँले अब यो पढ्ने विद्यार्थीले यस्तो खेतीपाती यताउता काम गर्दा सोसाइटीबाट अनि परिवारबाट फ्यामिलीबाट त्यस्तो सपोर्ट नहुने अथवा त पढ्ने मान्छे अहिले किन यस्तो गर्नु पर्यो भन्ने खालको त्यस्तो बन्यो कि बनेन कहिले
हजुर हजुर हजुर। त्यस्तो बन्नै नै पाएन, बन्न नै पाएन।
आफन्तहरूबाट?
किन भन्दाखेरि विद्यालयमा सरले एउटा कुरा के भन्नुभयो र मेरो मनमा लाग्यो भनेपछि अब सबैको अभिभावकले भन्ने नै पढ हो क्या, जसलाई पनि तँ पढ, भोलि गएर केही काम हुन्न, पढ्यो भने सबैभन्दा ठुलो कुरा पढाइ नै हो भन्ने हुन्छ। तर मलाई के लाग्छ भने पढाइ मात्र पनि ठुलो कुरा होइन कि हामी भोलि अब मान्छेहरू कति ब्याचलर क्लियर गरेका छन्, कतिले +2 क्लियर गरेका छन्, उही खाडी मुलुकमा गएका छन्, उनीहरूले त्यो पढाइ पढेर त्यो पढाइको कुनै सदुपयोग भएन नि त।
लाउनुहोस्, हिँड्दै हिँड्दै।
अब +2 भ्याए तर उसको चाहिँ पढाइ अनुसार कुनै जागिर नै मिल्दैन भने, उसँग सिप नै छैन भने अनि त्यसपछि त्यो पढाइको कुनै अर्थ रहँदैन क्या बरु। हजुर
अनि बाबु शेर बहादुर भाइको एउटा नारा पब्जी भन्दा सब्जीतिर बल गरौँ भन्ने हो, त्यो के हो अलिक खुलाइदिनुहोस् त।
हजुर। ए हजुर हजुर। ए हाम्रो यस्तो छ क्या, हाम्रो चाहिँ के हो, अहिले तपाईँले भर्खरै अघि नै भन्नुभयो क्वेसन अनुसार नै त पढाइमा अलिकति डिस्टर्ब हुन्छ कि ह्याम्पर हुन्छ कि यता अब तरकारीहरू लगाउनु हुँदो रहेछ, कुखुरा पाल्नु हुँदो रहेछ, बाख्रा भन्नुभयो नि, त्यो अनुसार ह्याम्पर हुँदैन। किन भन्दाखेरि हामीले एउटा के बनाएको छ विद्यालयले नारा भन्छ, 6 घन्टा विद्यालयमा पढौँ, 6 घन्टा घरमा पढौँ, 6 घन्टा सुतौँ, रह्यो 6 घन्टा। यो 6 घन्टा चाहिँ हामी पब्जी नखेलौँ कि यो पब्जीको सट्टामा चाहिँ हामी सब्जी खेलौँ भन्ने नारा चाहिँ हाम्रो छ यो जनज्योतिबाट। यो नाराले हजुर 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 हजुर
एकदम एकदम बेस्ट नारा लाग्यो मलाई यो, पब्जी भन्दा सब्जी खेलौँ भन्ने नारा तपाईँको एकदम ठिक लाग्यो।
हजुर।
तपाईँको पहिलो कमाइ कति थियो ल भन्नुहोस्, यो पढ्दै कमाउँदै कार्यक्रममा तपाईँले पहिलो क्यास कमाएको कति थियो ल ठ्याक्क भन्नुहोस् त।
मेरो ए पढ्दै मेरो पहिलो कमाइ भनेको लोकल कुखुरा पालेको मैले विद्यालयभित्र नै लोकल कुखुरा पालेँ होइन। लोकल कुखुरा पालेपछि 12,500-13 हजार रुपियाँ चाहिँ फाइदा आयो। अब त्योभन्दा पहिला सुरुमा चाहिँ विद्यालयमा मैले धनियाँहरू मात्रै लगाउँथेँ, धनियाँ अनि त्यसपछि यता यहीँको जग्गाभित्र लगाउने, तर उत्पादन गरेर त्यो पैसा आफूले राख्न पाइयो।
यहीँको जग्गामा
अब यो विद्यालयमा खाली नदेखिएपछि विद्यार्थीहरूले के सिक्छ भने यिनी दाइले यहाँ लगाउनु भएको छ, हामीले घर लगाउनु त सक्छौँ नि त हो।
सक्छौँ।
त्यो लागेपछि मैले विद्यालयभित्रै लगाएँ, लगाएर त्यसलाई बजारमा लगेर बिक्री वितरण गरेर 50 रुपियाँ आए पनि कति माया लाग्ने कि आफूले कमाएको हो नि त त्यो पैसा। अब अभिभावकसँग जति सजिलै मलाई आज 1000 रुपियाँ चाहिएको छ ल्याउनुहोस् म खर्च गर्छु भन्न जतिको सजिलो छ नि त्यतिको आफूले त्यो कमाएर त्यो पैसा खर्च गर्न गाह्रो छ भन्ने कुरा पनि थाहा हुँदो रहेछ क्या।
अनि हजुरले के यो एजी पढ्नुहुन्छ भेटनरी कि के पढ्नुहुन्छ प्राविधिकतिरको?
हजुर। प्राविधिक तर्फ चाहिँ म गएकै छैन अहिले भर्खर 10, अब 10मा छु।
टेनमा हुनुहुन्छ, ए 9 12 को प्रोग्राम होइन यहाँ।
अब चाहिँ अब छैन, बिचमा छैन हाम्रो। अब 10 क्लियर भएपछि चाहिँ मेरो यता भेटतर्फ पढौँ कि भन्ने मेरो चासो छ होइन।
अनि सुन्नु न, हजुरले के अब यो पढ्दाखेरि सिकेको थ्योरीलाई तपाईँले यो उत्पादन, कृषि उत्पादन, कृषिजन्य उत्पादनमा लाग्दाखेरि त्यसको प्रयोग भएको छ छैन केही कुराहरू?
हजुर हजुर। अब कृषितर्फ मैले जति पढ्दै गएँ नि यो कुरालाई घरमा लागू गर्दै गएको छु क्या।
हजुर
अब मैले यहाँ पढेको कुरामा पढ्नु मात्रै भएन कि त्यसलाई घरमा लागू गऱ्यो भने, निरन्तरता दियो भने अब भोलि गएर मलाई अब कुनै पनि काम गर्दाखेरि अप्ठ्यारो नहोस्, यो गरेपछि यो हुन्छ भन्ने कुरा थाहा होस् भन्नका कारणले यहाँ मैले जे सिक्छु त्यसलाई घरमा गएर चाहिँ निरन्तरता दिएर अहिले सिजन अनुसार तरकारीहरू लगाउने, कुखुराहरू पाल्ने, बाख्राहरू। अब बाख्रा तपाईँलाई अघि नै मैले भन्न बिर्सेको, म चाहिँ त्योबाट अलिकति आएको पैसाले चाहिँ अर्को नयाँ कुरामा सर्च गरौँ कि भनेर लागेपछि आफ्नै पैसाले चाहिँ 6000 रुपियाँ खर्च गरेर एउटा बाख्रा मात्र खरिद गरेको थिएँ। त्यसलाई पाल्दा पाल्दै अहिले मसँग 3-4वटा बाख्रा बेची पनि सकेँ, 2-3वटा अरू पनि छ। अब त्यो के भयो भने चाहिँ घरमा एउटा विद्यालयमा सिक्यो र आज एउटा बाख्रा किनेर यसले यति कमाउन सक्छ भने भोलि हामीलाई चाहिँ दुःख हुँदैन पढाउनलाई भनेर पनि सोच्नुहुन्छ अहिले।
अब बाबुले, शेर बहादुर बाबुले लास्टमा के भनिदिनु पर्यो भने देशभरि लाखौँ विद्यार्थी भाइ बहिनीहरू जो चाहिँ एउटा साधारण शिक्षा लिइराख्नु भएको छ होइन, कतिपय तपाईँ जस्तै आर्थिक उपार्जनमा अथवा उत्पादनमा जोडिनु भएको त छैन, उहाँहरूलाई एउटा मोटिभेसन हुने खालको, उत्प्रेरणा हुने खालको एउटा सानो चाहिँ तपाईँले केही सन्देश दिनुहोस् न त।
हजुर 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 छैन हुनुहुन्न। अब मेरो भनाइ के हो भने चाहिँ सबैजनाले नेपालमा केही हुँदैन भन्छन् क्या, सबैले नेपालमा केही छैन भन्छन्, गर्नेलाई छ क्या। नेपालमा केही काम गर्छु भन्ने भने नेपालमै पनि छ। अब कति जमिन जग्गा खाली, तपाईँले देख्नु नै भएको होला, कति जमिन जग्गा खाली हुन्छ, तरकारी छैन। अब हामी लोकल अब यस्तो अर्ग्यानिक खाना पाउन्नौँ, मन्डीको खान्छौँ भन्नुहुन्छ, उहाँहरूले पनि केही न केही लगाउनुहोस् के, आफ्नो करेसाबारीमा तरकारी लगाउनुहोस् सिजन अनुसार। एउटा बरु एउटा जग्गा नहोला एउटा कुखुरा पाल्नुहोस्, एउटा ब्रोइलर पाल्नुहोस्, त्यो एउटै किन नपाल्नुहोस् उहाँले, तर बाहिरबाट त किन्न परेन नि त। हो, एउटा बाख्रा पाल्नुहोस्। हो, त्यस्तो आफूले केही न केही गर्यो भने चाहिँ बाहिर जानु पर्दैन, पर्छ भन्ने चाहिँ मलाई लाग्दैन है। नेपालमै पनि केही गर्छु भन्ने छ।
एकदम एकदम ल शेर बहादुर भाइलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर thank, हजुर thank,
तपाईँ जस्तो विद्यार्थी देख्दा हामीलाई पनि गर्व लाग्यो।
हजुर thank, हजुर हजुर thank, हजुर
हामी पनि तपाईँ जस्तै विद्यार्थी उत्पादन गर्नलाई हामी पनि जोडबल गर्छौँ। तपाईँ जस्तो विद्यार्थी उत्पादनसँग जोडिने विद्यार्थी, सानै उमेरदेखि चाहिँ उत्पादनसँग जोडिने, उत्पादन र श्रममुखी चाहिँ तपाईँहरूको चाहिँ जुन चाहिँ व्यवहार छ होइन, श्रम मैत्री व्यवहार, त्यो सबै विद्यार्थीहरूमा भइदियो भने पक्कै पनि मुलुकले फड्को मार्छ।
हजुर हजुर हो, मेरो भनाइ पनि त्यही हो। म जस्तो नै नेपालमा कति लाखौँ विद्यार्थीहरू हुनुहुन्छ।
तपाईँबाट एकदम खुसी लाग्यो। हामी टिचरले पनि तपाईँबाट धेरै कुरा सिक्यौँ, कस्तो विद्यार्थी उत्पादन गर्न पर्ने रहेछ भन्ने कुरामा हामीलाई पनि केही तपाईँले सिकाउनु भयो है।
हजुर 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 हजुर
ल thank you.
हजुर thank you, thank you. हुन्छ हुन्छ।
भयो बाबु।